प्रहरीले अपराह्न पत्रकार सम्मेलनको आयोजना गरेर चितवनको सौराहा घर भई हाल काठमाडौँ महानगरपालिका १६ स्थित कुमारी क्लब छेउमा डेरा गरी बस्ने २३ वर्षीया सबिना क्षेत्रीलाई पक्राउ गरेको हो। त्यसैगरी पक्राउ पर्नेहरूमा नुवाकोटको खानीगाउँ ४ घर भई हाल काठमाडौँको नयाँ बजार बस्ने ३५ वर्षीय नवराज लामिछाने, काठमाडौँ महानगरपालिका १२ का अन्दाजी ३१ वर्षीय सुरेन्द्र शाही र काठमाडौँको स्वयम्भू बस्ने ३६ का असुन गुरुङ रहेको प्रहरीले जनाएको छ। काठमाडौँ प्रहरी प्रमुख रविन्द्र कुमार धानुकले घटनाकी योजनाकार सबिनालाई जिस्काएको आरोपमा असुन नाम गरेकाले गोर्खा लारपाक ४ घर भई हाल काठमाडौँ बस्ने २८ वर्षीय कल्याण गुरुङलाई गोली हानेको पुष्टि गरेको छ।
सवार जिल्ला गोर्खा लारपाक ४ घर भई हाल काठमाडौँ 26 बस्ने अन्दाजी वर्ष 28 को कल्याण गुरुङलाई गोली गाँठोमाथि घुँडामा गोली प्रहार गर्ने जिल्ला काठमाडौँ नागार्जुन 5 स्वयम्भू बस्ने अन्दाजी वर्ष 35-40 को असुन गुरुङलाई नयाँ बजारबाट आज पक्राउ गरी ज्यान मार्ने उद्योग मुद्दा दर्ता गरी आवश्यक कारबाहीको प्रक्रिया अगाडि बढाएको छ।
आइतबार बिहान ३:३० बजेतिर ठमेल स्थित एक डान्स बारबाट सबिना बाहिरिएपछि केही युवाहरूले उनलाई पछ्याएको र सबिनालाई जिस्काएपछि अभियुक्त असुनलाई टेलिफोन गरेर बोलाएर गोली चलाइएको जनाइएको छ। घटना लगत्तै परिचालित प्रहरीले नयाँ बजारबाट असुनलाई पक्राउ गरिएको र ज्यान मार्ने उद्योग अन्तर्गत मुद्दा दर्ता गरी थप अनुसन्धान अघि बढाइएको जनाएको छ।